स्वास्थ्य विभाग, पश्चिम बङ्गाल सरकार अनि खरसाङ उपविभागीय अस्पतालको आयोजनामा खरसाङ रेलवे स्टेशन परिसरमा एचआईभी एड्समाथि जागरुकता कार्यक्रम साथै सडक नाटक मञ्चन गरिएको छ। यस अवसरमा एचआईभी एड्सलाई लिएर मञ्चन गरिएको सचेतनामूलक सडक नाटक दार्जीलिङ साइन कला संस्थाको तर्फबाट गरिएको हो। उक्त सचेतनामूलक नाटक नाट्य कलाकारहरू आदित्य राय, रिना राय र शिवानी छेत्रीले मञ्चन गरेका थिए। विशेष गरेर गत डिसेम्बर 1मा विश्व एड्स दिवस मनाएपछि अहिले दार्जीलिङ जिल्लाभरिका विभिन्न स्थानहरूमा एड्स विषयमा सचेतना गराउँदै सडक नाटक मञ्चन गरिरहेको छ। यसै क्रममा दार्जीलिङमा मञ्चन गरिएपछि आज खरसाङमा मञ्चन गरिएको हो। उक्त नाट्य टोलीले खरसाङको बस टर्मिनल परिसरमा पनि एचआईभी एड्समाथि सचेतनामूलक नाटक मञ्चन गरेका थिए। यस सचेतनामूलक नाटक मञ्चन विषयमा पत्रकारहरूसित कुराकानी गर्दै आदित्य रायले विस्तृत जानकारी गराएका छन्।
सँगै बस्दा, सँगै खाँदा, सँगै हिँड्दा, सँगै सुत्दा, सँगै बस्दा, सँगै खाँदा, सँगै हिँड्दा, सँगै सुत्दा एचआईभी सर्दैन।
बुझाइदिनुहोस् न, खासमा चाहिँ यो एचआईभी भाइरस चाहिँ कसरी सर्छ भनेर।
हाम्रो आदित्यले कस्तो राम्रो कुरा गर्छ हौ। अब यहाँ सानसानो भाइ बहिनी रहेछ है, अब तपाईँहरू बसेर सुन्नु ल एकछिन। अब हाम्रो भाइ बहिनीले एकदमै सुन्नु जरुरी छ। यो एचआईभी चाहिँ केवल चार प्रकारले सर्छ। खासै सरुवा रोग होइन, तरै पनि हामी दिनदिनै यति अवेरनेस गर्छौँ र पनि हाम्रो पाहाडमा एचआईभी बढेको बढेको सङ्ख्या बढेको बढेकै छ। यसलाई चाहिँ रोकथाम गर्न सक्छौँ। त्यो चाहिँ के हो भने केवल चार प्रकारलाई याद गर्नुपर्छ। सर्वप्रथम चाहिँ एक नम्बर चाहिँ के आउँछ भने असुरक्षित ढङ्गमा यौन सम्पर्क गर्दा। अब दोस्रो चाहिँ जब हामीले छुरी, काँटा, औजार, इन्जेक्सनहरू एउटा मान्छेदेखि अर्को मान्छेसँग बारम्बार प्रयोग गर्छौँ तर त्यसलाई स्टरलाइज गरेको छैनौँ भने त्यो स्टरलाइज नगरिएको त्यो औजारबाट पनि एचआईभी सर्ने गर्छ। त्यसमा मेन मुख्य हो इन्जेक्सन, सुई। अब हामीले सुई जहिले पनि स्टरलाइज गरेको हुनुपर्छ। अब तेस्रो चाहिँ जब हामी बिमारी हुन्छौँ, हस्पिटलमा जान्छौँ, ब्लड प्रयोग गर्दाखेरि जहिले पनि हामीले एचआईभी टेस्ट भएको ब्लड प्रयोग गर्नुपर्छ। जो पायो त्यसको ब्लड पाउँदा पनि एचआईभी हुने चान्सेस हुन्छ। सरकारले हामीलाई यहाँ छुट्टै एउटा विभाग दिएको छ। त्यो विभागबाट पनि हामीले हाम्रो बच्चाहरूलाई दबाई खायौँ ओऱ्यो भने बच्चालाई सुरक्षित जन्म दिन सक्छौँ, एचआईभी मुक्त। बुझ्यौ?
मैले त बुझेँ।
नमस्कार। स्वास्थ्य अनि परिवार कल्याण विभाग पश्चिम बङ्गाल सरकार साथै खरसाङ अस्पतालको आयोजनामा आज हामीले यहाँ खरसाङ क्षेत्रमा यो एचआईभी अवेरनेस कार्यक्रमहरू गरिरहेका छौँ। यो जुन चाहिँ विश्व एड्स दिवस 1 तारिकको दिन जुन चाहिँ मनाइन्छ प्रत्येक वर्ष, यसै अन्तर्गत दार्जिलिङ जिल्लाभरि नै एचआईभीमाथि अवेरनेस कार्यक्रमहरू भइरहेको छ। यस अवेरनेस कार्यक्रममा नाटक विशेष गरी मञ्चन भइरहेको छ सब जग्गा यो जिल्लाभरि नै। अनि यसै अन्तर्गत हामीले दार्जिलिङमा गऱ्यौँ भने आज विशेषतः आज खरसाङमा हामीले जनचेतनामूलक एउटा नाटक मञ्चन गऱ्यौँ दार्जीलिङ साइन संस्थाको तर्फबाट, दार्जीलिङ साइन कला संस्थानको तर्फबाट, जसमा हाम्रा कलाकारहरू शिवानी छेत्री, रिना राया अनि म स्वयं आदित्य राया हामीले यहाँनिर आज यहाँ खरसाङको रेलवे स्टेशनमा एचआईभी कसरी हुने सम्भावना हुन्छ, कसरी लाग्दछ अनि यसबाट बाँच्ने तरिका के हो अनि कसरी हामीले हाम्रो परिवारलाई जोगाउन सकिन्छ अनि यसबाट कसरी यसको ट्रिटमेन्ट चलिरहेको छ, कहाँनिर जान सकिन्छ, अस्पतालबाट के सहुलियत छ, यो विभिन्न विषयलाई समेटेर एउटा हास्य प्रकारले, हास्य तरिकाले हास्यपूर्ण एउटा नाटक साथै सन्देश लिएर यो नाटक मञ्चन गऱ्यौँ। अनि आज यहाँ खरसाङमा यहाँनिर यहाँ खरसाङको यो स्टेसन प्राङ्गणमा यो साथसाथै बस टर्मिनसमा पनि हामीले अहिले दिउँसो यो फेरि मञ्चन गर्नेछौँ।